दिदीबहिनीहरूले दाजुभाइलाई तेल हाल्नु अगाडि बिमिरोलाई तेल हाल्नुहुन्छ। र त्यसमा अर्को कुरा छ, हेर्नुहोस्, यो यही सन्दर्भमा मैले जोडेर भन्नुपर्दाखेरि चाहिँ तेल हाल्ने क्रममा बर हुन्छ, बरको पातलाई मखमलीको फुलको एक दुईवटा थुङ्गाहरू र दुबोलाई राखेर बेरिन्छ र यसरी नै हजुरको ढाका टोपी अथवा टोपीमा यसरी पनि सिउरिने चलन हुन्छ। तिहारकै सन्दर्भमा हेर्ने हो भने धनकी देवी महालक्ष्मी लक्ष्मीको पूजा गर, अनि देउसी भैलो खेल्न आउनेहरूलाई दान दिएर कल्याण पनि गर, गोरुको पूजा गर, गाईको पूजा गर, गाई कागको पूजा गर, प्रकृति गोवर्धन पर्वतको पूजा गर, अनि परिवार मानवताको पनि पूजा गर भन्ने सन्देशसहित पैसा पनि तिमी पर्याप्त कमाऊ र समाजलाई पनि तिमी चाहिँ डोनेट गर है। हाम्रो वैदिक सनातन धर्म संस्कृतिको वर्ष दिनभरि मनाइने चाडबाडहरूलाई हेऱ्यौँ भनेदेखि मानिसहरूको सामाजिक सहभागिता अनि भाइब्रेसन, सोसल भाइब्रेसनहरू यी लगायतका केही मापदण्ड इन्डिकेटरलाई आधार मान्ने हो भने बडा दसैँ सबैभन्दा धेरै इन्गेज हुने, सोसल इन्गेज हुने चाडको रूपमा लिन सकिन्छ भने दोस्रो चाडको रूपमा चाहिँ शुभ दीपावली तिहारलाई लिन सकिन्छ। तिहारको हेर्नुहोस् आफ्नै प्रकारको महत्त्व रहेको छ। हुन त हाम्रा वैदिक सनातन हिन्दू चाडबाडहरूको हरेक चाडबाडहरूको मूल मूल केही लक्ष्य उद्देश्यहरू देखिन्छ, कतिपयको मिश्रित लक्ष्य उद्देश्यहरू देखिन्छ भने तिहारको चाहिँ चाडको महत्त्वको कुरा गर्दाखेरि मुख्य कुरा प्रकृति पूजाको सन्दर्भ यसमा छ। त्यसै गरी प्राणीहरूको, हामीहरूकोमा त आत्मा सबै प्राणीमा रहेको हुन्छ, शरीर भला फरक फरक हुन सक्छ र जीवले आफ्नो पूर्वजन्ममा गरेको कर्मको आधारमा भोग्ने हिसाबले विभिन्न प्रकारको योनिमा जन्म प्राप्त गर्दछ भन्ने मान्यता हाम्रो वैदिक सनातन हिन्दू मान्यतामा हुन्छ। त्यसै अन्तर्गत प्राणीहरू, मानिसले मानिसको मात्रै चाहिँ समन्वय, कदर, सह अस्तित्व मात्र होइन कि प्रकृति र प्राणीको पनि सह अस्तित्वको सन्देश हाम्रो तिहारमा छ। जस्तो कागको पूजा गर्ने, गोरुको पूजा गर्ने, गाईको पूजा गर्ने, कुकुरको पूजा गर्ने, गोवर्धन पर्वतको पूजा गर्ने, यो नदी पर्वतहरूको सम्बन्ध पनि यसमा जोडिएको छ। यसले चाहिँ हामी प्रकृतिकोलाई सम्मान गर्छौँ। प्रकृति संरक्षणका कुराहरू हाम्रो वैदिक सनातन हिन्दू धर्म संस्कृतिको मूल अङ्ग मेरुदण्डकै रूपमा अगाडि रहिआएको छ भन्ने यसको सन्देशका रूपमा हामीले लिन सक्छौँ भने अर्को कुरा चाहिँ दाजुभाइ दिदीबहिनी बिचको प्रगाढ सम्बन्ध, दीर्घ जीवन को चाहिँ सन्देश यो भित्र अन्तर्निहित छ भने अझै अर्को महत्त्वपूर्ण कुरा चाहिँ अर्थको वृद्धि, आर्थिक उन्नति, फाइनेन्सियल डेभलपमेन्ट, फाइनेन्सियल इन्हान्समेन्टको कुराहरू यसमा जोडिएको छ। अब अर्थ, पैसाको उन्नति, प्रगति, फाइनेन्सियल ग्रोथ भन्ने कुरा कोही व्यक्तिले हात थापेर मलाई पैसा चाहियो भन्दैमा पनि आर्थिक उन्नति र पैसा आउँदैन, त्यसको लागि कर्म गर्नुपर्छ। हुन त कतिपय मानिसहरूले वैदिक सनातन हिन्दू धर्म संस्कृति भाग्यवादी भयो भाग्यवादी भयो भनेर बेला बेलामा आलोचना गर्ने गरेको पनि सुनिन्छ। तर पैसा कमाउनुपर्छ, आर्थिक उन्नति गर्नुपर्छ र त्यसको स्रोत अधिष्ठात्री देवीका रूपमा रहनुभएको महालक्ष्मीलाई पूजा गर्नुपर्छ भनेर चाहिँ नि पूजा गर्ने पद्धतिले तिहार मार्फत चाहिँ व्यक्ति व्यक्तिलाई, समाजलाई चाहिँ उद्यमशील बन्नको लागि, आर्थिक उन्नतिको पाइलामा अगाडि बढ्नको लागि चाहिँ प्रेरित गरेका सन्दर्भहरू यसमा चाहिँ अन्तर्निहित रहेको हामी सरल रूपमा भन्ने हो भने यसरी बुझ्न सक्छौँ। कठिनाई दुःखका कुराहरू मात्रै होइन, जीवनमा सुख पनि हुन्छ। सुखतर्फको अथवा उज्यालोतर्फको आकाङ्क्षा, आशावादी बनाउने उद्देश्य पनि यो भित्र लुकेको छ भनेदेखि यहाँले सोध्नुभएको जस्तो जीवन सप्तरङ्गी छ भन्ने सन्देश पनि यो भित्र छ है। हजुर, जीवन सप्तरङ्गी छ। जीवन एउटा मात्रै रङ, हामीले सेतो मात्रै रङ हेऱ्यौँ भनेदेखि जीवन सेतो मात्रै हो कि जस्तो लाग्छ, रातो हेऱ्यौँ भने रातो मात्रै हो कि जस्तो लाग्छ, तर यथार्थमा त्यो होइन। हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले हाम्रो तिहार, शुभ दीपावली, लक्ष्मी पूजाका सन्दर्भहरूको यो चाड मार्फत चाहिँ नि जीवन सप्तरङ्गी छ, यो जीवनलाई सप्तरङ्गी रूपमा तिमीले सेलिब्रेट गर्न सक, सोही सप्तरङ्गी गतिमा तिमी अगाडि बढ, उत्साह उमङ्गको गतिमा अगाडि बढ भन्ने सन्देश यो भित्र छ भनेदेखि यहाँले सोध्नुभएको कुरामा पहिला वास्तवमा हाम्रो शास्त्रसम्मत हिसाबले हेर्ने हो भनेदेखि सुरुवाती दिनहरूमा सप्तरङ्गी टिकाको लगाउने भन्दा पञ्चरङ्गी, पाँचवटा रङ्गको टिका लगाउने गरेको देखिन्छ र पछि दुईवटा रङ्गहरू थपिन आइपुगेको कुराहरू सन्दर्भ यसमा चाहिँ जोडिन आइपुगेको छ। हुन त देशकाल, परिस्थिति, भूगोल, हावापानी, जलवायु, अनि भौगोलिक परिस्थिति र खानपानी अनेकौँ कुराहरूको सन्दर्भले कतिपय हाम्रा चाडबाडहरूका मनाउने तरिकाहरू अलिअलि अलिअलि तलमाथि छन् जोग्राफिकल्ली, र अहिले त झन् वर्ल्ड वाइड यो स्प्रेड फैलिएको हुनाले केही कुराहरू परिवर्तन भएको छ। तथापि हामीले रङ्गहरूको जुन महत्त्वको आधारलाई मान्दा चाहिँ रातो रङ्ग चाहिँ मङ्गल सूचक, शुभ सूचक, एकदम राम्रो होस्, उत्साह, उमङ्ग, एउटा क्रान्ति, परिवर्तन, उमङ्ग, मनोबलले भरिएको, कन्फिडेन्ट लेभल अप हुने कुराहरू चाहिँ नि यसमा जोडिन्छ। भनेदेखि सेतो रङ्ग चाहिँ शान्तिको प्रतीकको रूपमा यहाँ प्रयोग भएको छ। केवल क्रान्तिको कुरा गरेर उमङ्ग र मनोबललाई ध्वंसको रूपमा लगेर पनि हुँदैन, त्यहाँ एउटा डिमार्केसन कोरिएको छ सेतोबाट कि शान्ति है, शान्तिपूर्ण तरिकाले अगाडि लैजाऊ यो कुरालाई भन्ने सन्देश छ। भनेदेखि पहेँलोले चाहिँ धार्मिक आध्यात्मिकपना, एउटा स्पिरिचुअल चाहिँ नि मोटिभ त्यसमा सहित एउटा दीर्घ, अल्पकालीन होइन कि एउटा दीर्घकालीन, एउटा दिगो, एउटा ड्युरेबल हिसाबबाट त्यो कुराहरू होस् भन्ने कुराको प्रतीक हो भनेदेखि निलो रङ्ग चाहिँ निरोगता, स्वस्थपनाको, हेल्दीनेसको चाहिँ नि प्रतीकको रूपमा प्रयोग भएको छ भनेदेखि हरियो रङ्ग चाहिँ बुद्धिजीवीपना, वाइजनेस। त्यसकारण यी सबैको एउटा कम्बाइन रङ्गहरूको मिनिङलाई हामीले बुझ्ने हो भनेदेखि चाहिँ उत्साह, उमङ्ग, संयमित तरिकाद्वारा दीर्घकालीन रूपमा आफ्नो मात्र हित होइन, अरू सबैको हितसहित जीवनलाई चाहिँ नि एउटा चाहिँ सेलिब्रेट गरेर अगाडि बढाउ, अगाडि बढाएर चाहिँ एउटा उन्नति प्रगतिको पथमा जाऊ भन्ने सन्देश चाहिँ नि यो सप्तरङ्गी र यो तिहारमा प्रयोग हुने टीकाहरूको प्रयोगबाट देखिन्छ। पहिला भाइ मसलाबाट सुरु गरौँ। हेर्नुहोस्, आजभोलि बजारमा अब मसलाहरू अनेक प्रकारका छन्। चना मसला, मोमो मसला, पनिर मसला, दाल मसला, होइन, अब यो नन भेज खानेहरूको लागि मिट मसलाका पनि अनेकौँ प्रकारहरू भएको चाहिँ नि देखिन्छ बजारमा। यसलाई हामी अहिलेको टेक्नोलोजिकल हिसाबले, मार्केटिङको हिसाबले, ब्रान्डिङको हिसाबले यस्तो भएको अवस्थामा हामी यसलाई आजभन्दा सयौँ वर्ष अगाडि फर्किएर हेरौँ न, हाम्रा पूर्वजहरूले मसलाहरूको प्रयोग चाहिँ ऋतुअनुसार, समयअनुसार, मौसमअनुसार अनि त्यो बेलाको हावापानी, आर्द्रता यो अनुसार कस्तो प्रयोग भएको देखिन्छ। अब यो तिहार भन्ने बित्तिकै चाहिँ हेर्नुहोस्, ऋतु परिवर्तनको एउटा सन्निकट अवस्था हुन्छ। जाडो लाग्न खोज्छ, जाडो लाग्ने भएको हुनाले आफ्ना दाजुभाइलाई र दिने त दाजुभाइलाई दिने हो, तर प्रयोग त दाजुभाइ दिदीबहिनी सबैले प्रयोग गर्ने हुन्छ। हेर्नुहोस् है, उपहार चाहिँ दाजुभाइलाई मात्रै दिदीबहिनीले दिने भन्ने होइन, दाजुभाइलाई दिदीबहिनीहरूले दिने र दिदीबहिनीलाई पनि टिका लगाएर दक्षिणा, यानि कि दक्षिणासहित उपहारहरू दिने हो। त्यसकारण त्यो भाइ मसला भन्ने जुन चाहिँ नि वस्तुहरू छ, त्यो चाहिँ द्रव्य भनेको वस्तुहरू, ती वस्तुहरू सबै परिवारले प्रयोग गर्ने हुन्छ। त्यो सबै परिवारले प्रयोग गर्दा चाहिँ भाइ मसला आफैमा अलिकति गरम मसला प्रकृतिको हुन्छ। हेर्नुहोस्, त्यसमा चाहिँ नि सुकमेल, लुवाङ, काजु, किसमिस, ओखर, यी प्रकारका चाहिँ नि हुने हुनाले अलि उष्ण तत्त्व, शरीरलाई अलिकति गर्मी र अब जाडो मौसम आउन लागेको सन्दर्भमा शरीरलाई चाहिँ नि तातो राख्ने, अनि त्यसै गरी मौसमी रुगाखोकी को जस्ता चाहिँ नि जुन भाइरल, आजभोलि जुन भाइरल भनिन्छ त्यो हुने नहुनको लागि चाहिँ नि इम्युनिटी प्रदान गर्ने प्रकारको चाहिँ नि हुन्छ र खासमा भनौँ भने इम्युनिटी पावर प्रदान गर्ने प्रकारको हुन्छ र सुगन्धित हुन्छ। हेर्नुहोस्, एकदमै चाहिँ नि व्यक्तिले खाँदाखेरि पनि मगमग मगमग बासा आउने र एउटा वातावरण पनि एउटा चाहिँ प्रिय लाग्ने प्रकारको हुन्छ। त्यसै गरी अर्को ओखरको चाहिँ नि प्रदान गरिने हुन्छ। अब ओखर पनि ओखरमा जुन एउटा चिल्लो पदार्थ हुन्छ, त्यो ओखरमा हुने तेलीय पदार्थले छालालाई एकदमै चुस्त दुरुस्त राख्ने र ओखर हेर्नुभयो भने ओखरको भित्री भाग चाहिँ हाम्रो यो मस्तिष्क जस्तो हुन्छ। हाम्रो चाहिँ जुन नर्भ सिस्टमको मस्तिष्क जुन मुख्य पार्ट हो त्यो जस्तै देखिन्छ। र अहिलेको विज्ञानले पनि भन्यो, मेडिकल साइन्सले र न्युट्रिसन साइन्सले पनि कि ओखरले प्रदान गर्ने तत्त्वहरू जुन पोषण तत्त्व प्राप्त हुन्छ त्यसले मस्तिष्कलाई चाहिँ एउटा राम्रो चुस्त दुरुस्त बलियो राख्न चाहिँ भूमिका खेल्छ र त्यो हाम्रो भाइ मसलामा प्रयोग हुन्छ। त्यसै गरी ओखरको बाहिरी आवरण हेर्नु हो भनेदेखि चाहिँ साह्रो हुन्छ, तर भित्र चाहिँ एकदमै नरम र पौष्टिक हुन्छ। त्यही भएर चाहिँ नि यो गृहस्थ आश्रम, हाम्रा चारवटा आश्रम मध्ये ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम मध्ये अब यो तिहारहरू मनाउने क्रम चाहिँ धेरैजसो गृहस्थ आश्रममा बस्ने क्रममा मनाइने भएको हुनाले गृहस्थहरूलाई सन्देश पनि ओखर मार्फत के छ भन्दा भित्र चाहिँ नि नरम, दयावान, करुणामय भए पनि कहिलेकाहीँ गृहस्थ आश्रम जिउने क्रममा चाहिँ बाहिर चाहिँ अलिकति साह्रो साह्रो जस्तो, अलिकति व्यवहारिक कठोरता जस्तो पनि हुनुपर्ने हुन खोज्छ है भन्ने सन्देश पनि हो। तर भित्र आइसकेपछि त्यो तत्त्व नरम हुनुपर्छ भन्ने सन्देश त्यहाँ छ। मखमली मालाको कुरा चाहिँ हेर्नुहोस्, पुष्प यानि फुलहरूमध्ये सर्वाधिक धेरै लामो समयसम्म जस्ताको तस्तै रहने फुल भनेको चाहिँ मखमली फुल हो। मखमली फुल चाहिँ ओइलाउँदै ओइलाउँदैन, हेर्नुहोस्, त्यो चाहिँ निकै महिनासम्म जस्ताको तस्तै रहन्छ। दिदीबहिनीहरूले आफ्नो दाजुभाइहरूलाई चाहिँ दीर्घजीवी स्वस्थ भएर लामो समय बाँच भनेर उक्त फुलको मालालाई चाहिँ पहिराइदिने चाहिँ नि यसको यो भित्रको सन्देश छ। तिथिको हिसाबले 5 दिनसम्म मनाइने भएको हुनाले यो यमपञ्चक भनिएको हो। अब यो यमको पूजा हुन्छ, हेर्नुहोस्, यसमा मुख्य यमराजको पूजा हुन्छ। अनि त्यसै गरी अब बिमिरो, अर्को मैले यहाँ जोड्नुपर्ने कुरा चाहिँ यमराजको पूजा गर्ने क्रममा यमराजलाई आह्वान स्थापना गरिसकेपछि, आह्वान गरिसकेपछि अनि बिमिरोलाई पनि सँगै राखेर पूजा हुन्छ। हेर्नुहोस्, बिमिरोलाई दिदीबहिनीहरूले दाजुभाइलाई तेल हाल्नु अगाडि बिमिरोलाई तेल हाल्नुहुन्छ। र त्यसमा अर्को कुरा छ, हेर्नुहोस्, यो यही सन्दर्भमा मैले जोडेर भन्नुपर्दाखेरि चाहिँ तेल हाल्ने क्रममा बर हुन्छ, बरको पातलाई मखमलीको फुलको एक दुईवटा थुङ्गाहरू र दुबोलाई राखेर बेरिन्छ र यसरी नै हजुरको ढाका टोपी अथवा टोपीमा यसरी पनि सिउरिने चलन हुन्छ। अथवा तेल हालेपछि तत्काल टोपी नलागेको खण्डमा चाहिँ दाहिने कानमा चाहिँ उक्त मैले अहिले भर्खर भनेको कुरा बरको पातमा बडो आर्टिस्टिक तरिकाद्वारा मखमलीका केही फुलहरू अनि त्यसै गरी दुबो राखिन्छ र अनि त्यस पछाडि त्यसलाई बेरेर दाजुभाइको कानमा चाहिँ राखिने हुन्छ। अब बर पनि एकदमै लामो समयसम्म बडो असजिलो टेरिटोरीमा, भूगोलमा पनि थोरै पानी भएको ठाउँमा पनि टिक्न सक्ने वृक्षको रूपमा चाहिँ वटवृक्ष चाहिँ त्यस्तो हुन्छ र वटवृक्षले धेरैभन्दा धेरै चराचुरुङ्गीहरू बरको रुखमा आश्रय लिएर पुस्तौँ पुस्ता बाँच्छन्। हेर्नुहोस् है, यो सन्दर्भ पनि यसमा छ भने 5 दिनसम्म मनाइने भएको हुनाले यमराजको पनि पूजा हुने, अनि यमराजको बिमिरो राखेर यमराजका दूतहरूको, यमुनाको र परिचारिकाहरूको, नवग्रहको, अष्टचिरञ्जीवीको अनि पाञ्चान देवताको पूजा हुन्छ। यसरी 5 दिनसम्म यमराज सहितको पूजा हुने भएको हुनाले यसलाई यमपञ्चक भनिएको हो। 5 दिनको तिथि, अब कहिलेकाहीँ तिथिहरू क्षय भयो, यताउता भयो भने 4 दिन पनि हुनसक्छ हेर्नुहोस्, तर सामान्यतया एउटा स्ट्यान्डर्ड फर्मेटमा बुझ्दाखेरि चाहिँ 5 दिन हुने भएको हुनाले यमपञ्चक भनिएको हो। अब हरेक दिन अनुसार चाहिँ नि फरक फरक पूजा हुने भएको हुनाले जस्तो अब सुरुको दिन चाहिँ अब कागको पूजा हुन्छ, यमदीप दान गरिने हुन्छ। दोस्रो दिन कुकुर तिहार हुन्छ, लक्ष्मी पूजाहरू, नरक चतुर्दशी यसरी पर्ने गर्दछ। अनि त्यसै गरी गाई तिहार, गाई पूजा को कुराहरू भयो एक दिन। त्यसै गरी अब गोवर्धन पर्वत स्थापना गरेर पूजा गर्ने र गोरु पूजा पनि हुन्छ, मैले अघि पनि यो कुरा उल्लेख गरेँ। अनि त्यस पछाडि अन्तिम दिन चाहिँ दाजुभाइ दिदीबहिनीहरू भाइटिका एक आपसमा पूजाहरू लगाएर पूजा गरेर टिका लगाइदिएर उपहारहरू आदान प्रदान गरेर गरिने 5 दिनसम्मको पूजा हुने भएको हुनाले यमपञ्चक भनिएको हो। अष्टचिरञ्जीवीको सन्दर्भमा बलि पनि पर्ने सन्दर्भ छ हैन। अब हेर्नुहोस्, अब राजनीतिको नेतृत्व गर्ने पहिला चाहिँ नि राजा वा राज संस्थाहरू भएको अवस्था हो संसारैभरि। अनि अब अहिले पनि देशलाई, संसारको कुनै पनि देशलाई राजनीतिले नै नेतृत्व गर्ने हो। शब्द परिवर्तन भएको छ, राष्ट्रपति अथवा प्रधानमन्त्री होइन अथवा हेड अफ the state, यस्ता अनेकौँ कुराहरू प्रयोग गरिएला, शब्दावली, शब्दहरू, तर त्यसको अर्थ चाहिँ के हो भने नेतृत्व गर्ने संस्था अथवा व्यक्ति नै भनिएको। यो सन्दर्भमा चाहिँ नि सबै देशलाई हाँकेर समुन्नतिको मार्गमा अगाडि बढाउने जुन निकाय अथवा व्यक्ति अथवा जुन जिम्मेवारयुक्त चाहिँ नि एउटा चाहिँ नि व्यक्ति छ, ऊ चाहिँ धेरै बलियो, धेरै सोचपूर्ण र धेरै दृढताले भरिएको र कर्मनिष्ठ हुनुपर्छ भन्ने सन्देश यो भित्र छ भनेर बुझ्न म आह्वान गर्न चाहन्छु। अनि त्यसकारण चाहिँ नि देशको नेतृत्व गर्ने निकाय वा व्यक्ति वा चाहिँ नि त्यो अङ्ग चाहिँ सबल छ, त्यो देश गतिलो भएका छन्। हेर्नुहोस्, जुन देशमा त्यो निकाय वा व्यक्ति वा संस्था भद्रगोल छ त्यहाँ चाहिँ सबै जनताले दुःख पाएका छन्। यसको महत्त्व दर्शाउन खोजिएको हो। अनि देउसी भैलीको महत्त्व, ऐतिहासिक महत्त्व अथवा शास्त्रीय महत्त्व र अहिले वर्तमानको महत्त्वलाई हेर्ने हो भने हेर्नुहोस्, अब हाम्रो चाडबाडहरूमा गीत सङ्गीतको बडो चाहिँ नि जोडिएको छ। हेर्नुहोस्, अनि देउसी भैलीको भट्याउने तरिकाहरू छन्, यसका संस्कृति जोडिएको छ, यसको लय छ, यसका चाहिँ नि सूत्रहरू छन्। त्यसले चाहिँ नि एउटा साङ्गीतिक रूपमा थकान रहित तरिकाबाट समाजलाई जोड्ने अनि त्यहाँबाट सङ्कलित रकम चाहिँ सामाजिक उत्थानको लागि, धार्मिक आध्यात्मिक कल्याणको लागि प्रयोग गर्ने र व्यक्तिलाई चाहिँ योगदान दिनुपर्छ है, दान दिनुपर्छ, आफूले चाहिँ नि समाजलाई योगदान दिनुपर्छ, आफू मात्रै कमाएर। अब हेर्नुहोस्, तिहारकै सन्दर्भमा हेर्ने हो भने धनकी देवी महालक्ष्मी लक्ष्मीको पूजा गर, अनि देउसी भैलो खेल्न आउनेहरूलाई दान दिएर कल्याण पनि गर, गोरुको पूजा गर, गाईको पूजा गर, गाई कागको पूजा गर, प्रकृति गोवर्धन पर्वतको पूजा गर, अनि परिवार मानवताको पनि पूजा गर भन्ने सन्देशसहित पैसा पनि तिमी पर्याप्त कमाऊ र समाजलाई पनि तिमी चाहिँ डोनेट गर है भनेर चाहिँ यति राम्रो सन्देश एउटै चाडबाट हाम्रोमा दिन खोजेको हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ, देख्न सक्छौँ। जस्तो यस वर्षको शुभ दीपावली तिहार चाहिँ निम्न बमोजिम रहेको छ। कार्तिक 24 गते शुक्रबार चाहिँ धनतेरस, धनतेरस भनेर भनिन्छ यसलाई। धनतेरसका दिन चाहिँ कुनै पनि विशेष गरी तामाको अथवा काँसको, चाँदीको, सुनका यस्ता कुनै पनि अथवा स्टिलको पनि भाँडाहरू किन्नु शुभ मानिन्छ। अर्थात् यसलाई पनि हामीले बुझ्यौँ भनेदेखि चाहिँ एकैचोटि झ्याप्पै सबै कुरा किन्न भन्दा पनि क्रमशः समृद्धिको बाटोमा जाऊ भन्ने सन्देश पनि यो भित्र छ। अर्थात् हरेक वर्ष केही न केही चाहिने कुराहरू जोड्दै जानु भनेको त क्रमशः उन्नति प्रगतिको चाहिने मार्गमा अगाडि जाऊ भन्ने सन्देश धनतेरसको दिन छ भन्न बुझौँ 24 गते शुक्रबार। अनि 25 गते शनिबार चाहिँ काग तिहार यमदीपदान रहेको छ। 26 गते आइतबार चाहिँ कुकुर तिहार अनि लक्ष्मी पूजा पनि यही दिन रहेको छ। लक्ष्मी पूजालाई नै दीपावली भनिन्छ र दीपावली चाहिँ संसारभरि नेपाल भारत मात्र होइन, Nepal, Bharat, Australia, Canada, UK, USA लगायतका सबै चाहिँ नि देशमा हुन्छ। र सबैभन्दा ठुलो कुरा अमेरिकाको व्हाइट हाउसमा पनि पछिल्लो दशक यही 8, 9, 10 वर्ष अगाडिदेखि बाराक ओबामाको पालादेखि, राष्ट्रपति बाराक ओबामाको पालादेखि चाहिँ व्हाइट हाउसमा दीपावली यानि कि लक्ष्मी पूजाको दिन चाहिँ नि तिहार दीपावली मनाउने क्रम त्यहाँ पनि अविच्छिन्न रूपमा चलिआएको छ। यस वर्ष पनि पक्कै मनाइन्छ। र बेलायतमा अहिले ऋषि सुनक हिन्दू चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, पक्कै पनि त्यहाँ पनि अझ उहाँले पनि उहाँ प्रधानमन्त्री नहुँदा पनि मनाउनुहुन्थ्यो यो चाहिँ नि लक्ष्मी पूजा अथवा चाहिँ नि दीपावली भनेदेखि यसपटक पनि औपचारिक रूपमा पनि उहाँले प्रधानमन्त्रीको हैसियतमा पक्कै मनाउनुहुनेछ। यो चाहिँ नि यस वर्ष 26 गते आइतबार परेको छ। 27 गते सोमबार चाहिँ गाई तिहार अनि गाई पूजा रहेको छ भने 28 गते मङ्गलबार चाहिँ महपूजा, विशेष गरी नेवार समुदायमा आफूले आफूलाई अर्थात् आफूले यो भौतिक शरीर नभइकन म चाहिँ नि भौतिक शरीर होइन आत्मा हुँ भनेर चाहिँ म पूजा गर्ने चलन छ। त्यो चाहिँ नि हजुरको 28 गते मङ्गलबार परेको छ। यो दिन गोवर्धन पूजा र गोरु पूजा गर्ने दिन पनि यसै दिन परेको छ यसपटक। भने कार्तिक 29 गते बुधबार चाहिँ भाइ टीका रहेको छ र नेवार समुदायमा भाइटिकालाई किजा पूजा भनिन्छ र किजा पूजा 29 गते बुधबार परेको छ। र भाइटिकाको शुभ साइत चाहिँ नै 29 गते बुधबार बिहान 10 बजेर 51 मिनटमा शुभ साइत रहेको छ। यदि यो शुभ साइत भ्याउनेहरूले यो शुभ साइत यानि कि 29 गते बुधबार बिहान 10 बजेर 51 मिनटलाई शुभ साइत छोपेर यहाँले भाइटिका गर्न सक्नुहुनेछ भनेदेखि यदि अरू विभिन्न कुनै कारणले ठ्याक्कै यही समयलाई शुभ मुहूर्त शुभ साइत छोप्न सकिएन भने ओहो यही टाइम मात्रै लाउनु पर्ने थियो, अघि पछि त लाउन मिल्दैन भनेर केही हडबड गर्नु पर्दैन हजुर। यो तिथि यो दिन आफैमा दिनैभरि शुभ हुन्छ।
यो यसरी मुहूर्त निकालिएको, शुभ साइत निकालिएको चाहिँ यस दिन मध्येको पनि यतिखेर चाहिँ सर्वाधिक राम्रो छ है भनिएको हो। अब यहाँहरूलाई चाहिँ नि अघि पछि कुनै पनि समयमा यस दिन टीका ग्रहण गर्नका लागि कुनै बाधा व्यवधान अशुभ भन्ने चिजै हुन्न, यो दिन शुभ हुन्छ भनेदेखि यहाँले आफ्नो अनुकूलता, आफ्नो व्यवहारिकता, आफ्नो अवस्था, आफ्नो भूगोल, मौसम, यी अनेकौँ कुराहरूलाई ख्याल गरेर उपयुक्त व्यवहारिक हिसाबले उपयुक्त हुने हिसाबले यस दिन चाहिँ नि कुनै पनि समयमा दाजुभाइ दिदीबहिनी बीच टीका ग्रहण गर्न सक्नुहुनेछ। यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट शुभ दीपावली 2080 सालको पावन उपलक्ष्यमा हार्दिक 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 मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। यहाँहरूको जीवनमा उज्यालो प्राप्त होस्, धन धान्य समृद्धि निरोगिता प्राप्त होस्, सद्भाव प्राप्त होस्, वैदिक सनातन धर्म संस्कृतिप्रति यसको सम्वर्धनमा यहाँहरूको चाहिँ नि दत्तचित्त मन पनि जान सकोस्, म यही कामना गर्न चाहन्छु।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
Our Skin Clinic.